गरिमा, नेपालको शान, नेपालीलाई नेपाललाई विश्व जगतमा चिनाउने खेल क्षेत्रबाट आफ्नो जीवनलाई समर्पित गर्नुभएको राष्ट्रिय महिला भलिबल टिम हाम्रो बीचमा पाल्नु भएको छ। उहाँहरूलाई विशेष सम्मान छ, विशेष सम्मान व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। नेपाललाई प्रेजेन्ट गर्दै विश्व जगतमा चिनाउने खेल प्रेमी र खेलाडीहरू हाम्रो बीचमा पाल्नु भएको छ। श्रद्धेय पूज्य महाराष्ट्रले उहाँहरूलाई मेन मञ्चबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। डाक्टर साहब,
यो अनएक्सपेक्टेड भन्नुपर्छ होइन, यो प्राइज चाहिँ अब हामी खास सम्मान थाप्न आएको थियौँ। हामी प्राइजको हामीलाई मेन चाहिने भनेको खेलाडीलाई चाहिने भनेको इज्जत र प्रोत्साहन हो नि त।
बाबा पशुपतिनाथको क्षेत्र जगतलाई उत्तिकै सम्मान गरेको छ। एकपटक जोरदार ताली बजाइदिनु होला फुलको वृष्टि सहित। अब नेपाललाई वर्ल्डमा चिनाउन र वर्ल्डमा नेपाललाई रिप्रेजेन्ट गर्दै अबका बाँकी खेल जगतमा विनर भएको हेर्ने एकदमै ठुलो जगत इच्छा छ। यो शक्ति पशुपतिनाथले प्रदान गर्ने जोरदार ताली बजाइदिनु होला। जोरदार ताली बजाइदिनु। विशेष खालको अभिनन्दन र मायाको चिनो कोटीहोमको तर्फबाट राष्ट्रिय महिला भलिबल टिमलाई जोरदार ताली बजाइदिनु होला। ओके, अब भने
उषाको फोटोहरू हालेर होइन कतिले क्रस भनिरहनु भएको छ, उहाँहरूलाई के भन्नु?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यसरी नै सपोर्ट, यसरी नै माया हरेक गेममा गरिदिनु होला भन्न चाहन्छु।
रु 5 लाख 1 रुपियाँ अर्पण गर्नुभएको छ महाराष्ट्रले। यो सरकारले गर्न नसकेको एउटा कर्म एउटा सन्त गुरुले गरिदिनु भएको छ।
वैदिक सनातन हिन्दू राष्ट्र नेपालको।
हामीभन्दा ठुला सशक्त राष्ट्रहरू, भूगोलमा ठुला, जनसङ्ख्यामा ठुला राष्ट्रहरू, इरानको जनसङ्ख्या मलाई लाग्छ 14-15 करोड छ र इरान पनि जनसङ्ख्याको हिसाबले एकदमै ठुलो राष्ट्र हो। यही हाम्रो मित्र राष्ट्र भारतको जनसङ्ख्या 1 अरब 40 करोड छ र विश्वमा बत्तीसौँ सातौँ ठुलो चाहिँ एउटा चाहिँ ठुलो राष्ट्रमा पर्छ भनेदेखि ती राष्ट्रहरूलाई हराउन सक्ने, पराजित गर्न सक्ने एउटै माध्यम नेपालको चाहिँ त्यो खेल हो। त्यो खेल पनि नेपालको राष्ट्रिय खेल भलिबल खेल हो। हामीले भलिबल खेलको इतिहासमा पहिलो पटक
हामीले गेमको बेला चाहिँ हामी गेम जितौँ भनेर आएको थियौँ र अहिले चाहिँ राम्रो गरिदिनु भयो भगवान् भनेर ढोग्न चाहिँ आउने भन्ने चाहिँ प्लान थियो।
ए भनेको योभन्दा अगाडि तपाईँहरू गेम।
नेपालमा चाहिँ छोरी मान्छेले केही गर्न सक्दैन भन्ने चाहिँ अब भनौँ न, छोरी मान्छेले केही गर्न सक्दैन भन्दा पनि अब हामीले गरेर देखाएको छौँ नि त हरेक चोटि। त्यही भएर चाहिँ अब हामीलाई अब
51 अर्पण गर्नुभएको छ रूपन्देहीबाट चित्रकला खत्री गोदामे हुनुहुन्छ, उहाँले 5055 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा सोहित नेपाल हुनुहुन्छ, राधिका नेपाल 5105 अर्पण गर्नुभएको छ। यसै गरी तल होइन, दुई हात माथि उचाली उचाली जोरदार तालीले स्वागत गरिदिनु होला। सशक्त ढङ्गबाट आफ्ना कार्य योजनाहरू अगाडि सार्नुपर्छ, किनकि राष्ट्रिय खेल नै।
नेपालले दोस्रो वुमेन्स नेसन्स लिग पनि अर्को वर्ष काठमाडौँमै आयोजना गर्नेछ, नेपालमै आयोजना गर्नेछ र हामी नेपालको राष्ट्रिय महिला भलिबल टिमलाई 12 महिना प्रशिक्षणमा राखेर चाहिँ च्याम्पियन भएर तपाईँहरूलाई देखाउने प्रण गर्दै तपाईँहरूले हामीलाई आमन्त्रण गरिदिनु भयो। खेलाडीलाई चाहिँ एउटा प्रोत्साहनको स्वरूप गुरुज्यूले चाहिँ।
तर आज यहाँ आएर यसरी यो हुन्छ नि, यो प्रोग्राममा चाहिँ यसरी हामी उपस्थित हुन्छौँ भनेर चाहिँ हाम्रो प्लान चाहिँ थिएन, तर हिजो बेलुका मात्र यो भएको। अनि यो प्लानले चाहिँ हामीलाई एकदमै खुसी हुन्छ नि, लाइक हाम्रो जुन।
राष्ट्रभन्दा ठुलो कोही पनि छैनन्, राष्ट्रको गौरवभन्दा ठुलो केही कुरो छैन। अन्तर्राष्ट्रिय जगतमा पनि भलिबलको झन्डाले हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने प्रण गरेर बाँकी जीवन भलिबलको नाममा भनेर लागेको यो नन प्रफिट अर्गनाइज भलिबल सङ्घ हो। र दस्तावेजमा जे लेखिए पनि पशुपतिनाथको प्राङ्गणमा मैले भन्दछु, नेपालको दस्तावेजमा जे लेखे पनि यो नेपाल हिन्दू राष्ट्र हो।
यत्रो चाहिँ तपाईँको श्रद्धालुहरूको माझमा जुन नेपालको राष्ट्रिय महिला भलिबल टिमले सम्मान पायो र हाम्रो टिमले सम्मान पायो, नेपाल भलिबलले सम्मान पायो, म गुरुज्यूलाई चाहिँ प्रणाम गर्न चाहन्छु। र यति भन्दै अब यो चाहिँ सुरु गरेको छ, यसमा नेपाल भलिबल सङ्घले पनि 55,501 रुपियाँ चाहिँ डोनेट गर्न चाहन्छ भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र एकैचोटि अनाउन्स गर्दाखेरि चाहिँ अब हुन्छ नि लाइक हामीले लाइक हामी सरप्राइज भएर लाइक हामीले केही गऱ्यौँ भन्ने फिल भयो।
सरप्राइज भयो।
त्यो टाइममा चाहिँ एकदमै खुसी लाग्यो भनौँ न।
51 अर्पण गर्नुभएको छ रूपन्देहीबाट चित्रकला खत्री गोदामे हुनुहुन्छ, उहाँले 5055 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बिचमा नेपाल हुनुहुन्छ, राधिका नेपाल 5105 अर्पण गर्नुभएको छ। यसै गरी
खेलाडी सरी त हजुर हल्का खेलाडीलाई
अलिकति बाटो छोडिदिउँ, बाटो छोडिदिउँ।
यो बाटो छोडौँ है।
ए सचिव चाहिँ यहाँ हुनुहुँदो रहेछ नि सर। मिलनजी एकजना लगाइदिइहाल्नु। ल ल।
नेपालको गरिमा, नेपालको शान, नेपालीलाई नेपाललाई विश्व जगतमा चिनाउने खेल क्षेत्रबाट आफ्नो जीवनलाई समर्पित गर्नुभएको राष्ट्रिय महिला भलिबल टिम हाम्रो बीचमा पाल्नु भएको छ। उहाँहरूलाई विशेष सम्मान छ। विशेष सम्मान व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। नेपाललाई प्रेजेन्ट गर्दै विश्व जगतमा चिनाउने खेल प्रेमी र खेलाडीहरू हाम्रो बीचमा पाल्नु भएको छ। श्रद्धेय पूज्य महाराष्ट्रले उहाँहरूलाई मेन मञ्चबाट सम्मान गर्ने कार्यक्रम रहेको छ डाक्टर साहब। तसर्थ राष्ट्रिय महिला भलिबल टिमलाई हृदयबाट सम्मान। ताली यतिले पुग्दैन, एकपटक सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार तालीले स्वागत गरिदिनु होला। विश्वभरि छाइरहेको यो नेपाली हामीले त सीमित व्यक्ति समुदायमा प्रेजेन्ट गर्छौँ, रिप्रेजेन्ट गर्छौँ, तर उहाँहरूले वर्ल्ड वाइज रिप्रेजेन्ट गर्नुहुन्छ नेपाललाई। हृदयबाट सम्मान छ। सम्पूर्ण खेलाडीहरूलाई सम्मान व्यक्त गर्दै नेपाली राष्ट्रिय भलिबल टिमलाई हृदयबाट सम्मान र कोटीहोमको भविष्यभरि शुभकामना यहाँहरूलाई पूज्य महाराजको तर्फबाट पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र अब मञ्चमा आमन्त्रण गर्न चाहन्छु, उहाँहरूलाई हामी विशेष सम्मान व्यक्त गर्दैछौँ। 555 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीरदाता लक्ष्मी सिमल तिमल्सिना हुनुहुन्छ, 25,000 दान अर्पण गर्नुभएको छ। हृदयबाट हार्दिक सम्मानका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। ध्रुवराज पाण्डे हुनुहुन्छ, उहाँले वरिष्ठ समाजसेवी हिन्दू अन्तर्राष्ट्रिय केन्द्रीय सदस्य आसन ग्रहणका निम्ति हार्दिक। काभा women's national volleyball league 2024 को उहाँहरूले हाम्रो गहनाहरू, हाम्रो खेलाडीहरू, हाम्रा जे भने पनि, हाम्रा गुरुहरू भने पनि, हाम्रा सबै भने कलाकार हो जसले वर्ल्ड वाइज नेपाललाई चिनाउने कर्म गर्नुहुन्छ। सबै गुण उहाँहरूभित्र हामीले पाउँछौँ। तसर्थ उहाँहरूलाई जति वन्दना र सम्मान गरे पनि अधुरो र अपुरो हुन्छ। त्यसैले जोरदार ताली बजाइदिनु होला। आरती सुवेदी, कामना विष्ट, सफिया पुन, सुमित्रा रेग्मी, कविता भट्ट, सङ्गम महतो, सलिना श्रेष्ठ, शालिन्ता तामाङ। टिम व्यवस्थापक नीलम सिंह बज्राचार्य, प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्ट, सह प्रशिक्षक भरत यादव, फिजियो लोकेन्द्र कुँवर हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। Beach volleyball CABA championship women and win 2024 जसको महिला विजेताहरू कमला, त्यसैगरी कमला पुन र मनिषा कुमारी चौधरी यो टिम प्रथम भएको थियो भने त्यसैगरी द्वितीयमा पुरुषमा मानबहादुर श्रेष्ठ खेलाडी द्वितीय, त्यसैगरी दिलबहादुर सुनार द्वितीय हुनुभएको थियो। रूपेश कुमार विष्ट प्रशिक्षक, यहाँलाई पनि विशेष सम्मान सहित पूज्य महाराजश्रीले सम्पूर्ण हाम्रा खेलाडीज्यूहरूलाई मायाको चिनो र सम्मान दोसल्ला र क्षेत्र जगतलाई उत्तिकै सम्मान गरेको छ। एकपटक जोरदार ताली बजाइदिनु होला। फुलको वृष्टि सहित अब नेपाललाई वर्ल्डमा चिनाउन र वर्ल्डमा नेपाललाई रिप्रेजेन्ट गर्दै अबका बाँकी खेल जगतमा विनर भएको हेर्ने एकदमै ठुलो जगत इच्छा छ। यो शक्ति पशुपतिनाथले प्रदान गर्ने जोरदार ताली बजाइदिनु होला। हाम्रा चेलीहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ र कृपया यहाँहरूलाई सम्मानका निम्ति हार्दिक आग्रह गर्न र खेललाई हेर्छन् ताकि अब नेपाललाई विश्व सामु कसैले चिनाउँछ भने खेलाडीले चिनाउँछ। नेपालकै राष्ट्रिय खेल पनि भलिबल नै हो। अब मलाई लाग्छ नेपाल सरकार र खेलकुद मन्त्रालयले नै राष्ट्रलाई चिनाउनु छ भने राष्ट्रिय खेल भलिबललाई विश्व सामु चिनाउनका निम्ति सशक्त ढङ्गबाट आफ्ना कार्ययोजनाहरू अगाडि सार्नुपर्छ, किनकि राष्ट्रिय खेल नै सुरज गुरु भलिबल नै हो। विशेष सम्मान छ र मलाई लाग्छ खेलाडीज्यूहरूलाई यही मञ्चमा राखेर महाराजजी हाम्रो खेलाडीहरूको स्वागतमा आश्रमका बाबु नानीहरूको विशेष नृत्य रहेको छ। त्यो नृत्य प्रस्तुतिका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। खेलाडीहरूकै निम्ति भनेर भोलिका हाम्रा खेलाडीहरूले नृत्य तयारी गर्नुभएको छ, जोरदार तालीले स्वागत गरौँ। राष्ट्रिय महिला भलिबल टिमलाई र प्रशिक्षकज्यू व्यवस्थापक सबै टिमलाई मायाको चिन्ह पूज्य महाराजश्रीको करकमलबाट प्रदान गर्दैछ। अलि माथि उठाइदिनुहोस् त, महाराजजी पनि सँगै उभिएर अलि हातमाथि शिरमाथि मायाको चिन्ह जोरदार ताली बजाइदिनु। विशेष खालको अभिनन्दन र मायाको चिनो कोटीहोमको तर्फबाट राष्ट्रिय महिला भलिबल टिमलाई जोरदार ताली बजाइदिनु होला। ओके, अब भने नेपाल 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 भनेर नेपाललाई वर्ल्डमा स्वागतमा नृत्य। Women's nations volleyball लिगको खेलमा लिगमा भारतलाई जित्न सफल नेपाली महिला भलिबल टिमलाई जोरदार तालीले सम्मान गरौँ, जसले खेलको लिग खेलमा भारतलाई पराजित गर्नुभयो र फाइनलमा भारतसँग उपविजेता बन्नुभएको थियो। र मलाई लाग्छ मैले भन्ने गरेको छु, कोही दुखी आए दुखीको सहारा बन्नुहुन्छ महाराजजी, कोही गरिब आए गरिबको सहारा बन्नुहुन्छ महाराजजी।
र कोही कलाकार आए कलाकारहरूको हौसला बन्नुहुन्छ र कोही भक्त आए भक्तहरूको निम्ति आँट र भरोसा बन्नुहुन्छ र खेलाडी आए खेलाडीहरूको हौसला बनेर सशक्त ढङ्गबाट अगाडि उभिनुहुन्छ। हाम्रो महाराजजी अगाडि आइदिनु होला, उभिनुहुन्छ अध्यक्षज्यूसँगै। साँच्चीकै यस्तो सन्त, यस्तो उदार हृदयको व्यक्ति सन्तमा बाहेक अरू कसैमा हुँदैन। रु 5 लाख 1 रुपियाँ अर्पण गर्नुभएको छ महाराजज्यूले। यो सरकारले गर्न नसकेको एउटा कर्म एउटा सन्त गुरुले गरिदिनु भएको छ।
फाउन्डेसन नेपालद्वारा आयोजित यो ऐतिहासिक श्री पशुपति कोटीहोम कार्यक्रममा नेपाल भलिबल सङ्घ र हाम्रा राष्ट्रिय महिला भलिबल टिमका सदस्यहरूले भाग लिन पाउँदा र उहाँहरूले आमन्त्रण गरेर हामीलाई चाहिँ यहाँ उपस्थित हुनु पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। अब सबैभन्दा ठुलो कुरा भनेको मानव सेवा नै हो र श्री मानव सेवा फाउन्डेसनले जो एउटा नेपालीहरूलाई हामी एउटा चाहिँ धर्ममा विश्वास राख्ने हिन्दू राज्यका हामी मानव जातिहरूलाई यस किसिमको कार्यक्रम गरेर यहाँ आमन्त्रण गर्नुभयो र उहाँहरूले मेन गरेर जुन अहिले भर्खरै नेपाल भलिबल सङ्घको आयोजनामा नेपालमा पहिलो पटक काबा नेसन्स लिग भलिबल प्रतियोगिता हामीले आयोजना गऱ्यौँ र हाम्रो नेपाली चेलीहरूले हामीभन्दा ठुला सशक्त राष्ट्रहरू, भूगोलमा ठुला, जनसङ्ख्यामा ठुला राष्ट्रहरू इरानको जनसङ्ख्या मलाई लाग्छ 14-15 करोड छ र इरान पनि जनसङ्ख्याको हिसाबले एकदमै ठुलो राष्ट्र हो। यही हाम्रो मित्र राष्ट्र भारतको जनसङ्ख्या 1 अरब 40 करोड छ र विश्वमा 32औं सातौँ ठुलो चाहिँ एउटा चाहिँ ठुलो राष्ट्रमा पर्छ भनेदेखि ती राष्ट्रहरूलाई हराउन सक्ने, पराजित गर्न सक्ने एउटै माध्यम नेपालको चाहिँ त्यो खेल हो। त्यो खेल पनि नेपालको राष्ट्रिय खेल भलिबल खेल हो। हामीले भलिबल खेलको इतिहासमा पहिलो पटक भारतको राष्ट्रिय महिला भलिबल टिमलाई लिगको प्रिलिमिनरी म्याचमा चाहिँ हराउन सफल भएका थियौँ। पाँचौँ सेटमा हामीले चाहिँ हाम्रो नेपालको राष्ट्रिय महिला भलिबल टिमले 15-13 को अङ्क अन्तरले चाहिँ पराजित गरेको थियो भनेदेखि अब खेल्ने जाने क्रममा चाहिँ हामीले चाहिँ यो चाहिँ भारतलाई चाहिँ लिगमा हराएको चाहिँ पहिलो पटक भएको हुनाले खेल्न जाने क्रममा चाहिँ फेरि चाहिँ इरानलाई सेमी फाइनलमा हामीले चाहिँ पाँचौँ सेटमा पराजित गरेर चाहिँ फाइनलमा आयो हाम्रो टिम। र हामीले चाहिँ इन्डियासँग, भारतसँग धेरै म्याचहरू खेल्यौँ तर कहिले पनि पराजित गर्न सकेका थिएनौँ। र फाइनलमा चाहिँ हामीले जुन लिगमा भारतलाई पराजित गऱ्यौँ, अलिकता चाहिँ हाम्रो टिम चाहिँ ओभर एम्बिसियस हुनु पुग्यो। जित्दा जित्दै जित्दा जित्दै हामी चाहिँ पराजित हुनु पुग्यौँ। तर जुन माया तपाईँहरूले गर्नुभएको छ, जुन माया गरेर चाहिँ हाम्रो गुरुज्यूले चाहिँ यो मानव सेवा फाउन्डेसनको मार्फत हामी यहाँ उपस्थित भएका छौँ। म नेपाल भलिबल सङ्घको अध्यक्ष हैसियतले तपाईँहरूसँग के प्रतिबद्धता गर्न चाहन्छु भनेदेखि नेपालले दोस्रो वुमेन्स नेसनल्स लिग पनि अर्को वर्ष काठमाडौँमै आयोजना गर्नेछ, नेपालमै आयोजना गर्नेछ र हामी नेपालको राष्ट्रिय महिला भलिबल टिमलाई 12 महिना प्रशिक्षणमा राखेर चाहिँ च्याम्पियन भएर तपाईँहरूलाई देखाउने प्रण गर्दै तपाईँहरूले हामीलाई आमन्त्रण गरिदिनु भयो। खेलाडीलाई चाहिँ एउटा प्रोत्साहनको स्वरूप गुरुज्यूले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ पुरस्कारको पनि घोषणा गरिदिनु भयो र पैसा ठुलो कुरा होइन साथीहरू, यत्रो ठुलो इज्जत, यत्रो चाहिँ तपाईँको श्रद्धालुहरूको माझमा जुन नेपालको राष्ट्रिय महिला भलिबल टिमले सम्मान पायो र हाम्रो टिमले सम्मान पायो, नेपाल भलिबलले सम्मान पायो, म गुरुज्यूलाई चाहिँ प्रणाम गर्न चाहन्छु। र यति भन्दै अब यो चाहिँ मानव सेवा फाउन्डेसनले जुन यो काम सुरु गरेको छ, यो ऐतिहासिक काम हो र नेपाल भलिबल सङ्घले यो कार्यक्रममा सहभागी हुनु पर्दाखेरि मैले अघि नै भनिसकेको छु, मैले त जिन्दगीमा यत्रो सम्मान पाएको थिइनँ। यो स्टेजमा उभिँदाखेरि म आफै नर्भस पनि भइरहेको छु र यसमा नेपाल भलिबल सङ्घ पनि सरिक हुन चाहन्छ, हामी पनि सम्मिलित हुन चाहन्छौँ र मानव सेवा फाउन्डेसनले जुन यो कार्य सुरु गरेको छ यसमा नेपाल भलिबल सङ्घले पनि 55,501 रुपियाँ चाहिँ डोनेट गर्न चाहन्छ भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्री मानव सेवा फाउन्डेसन, जय श्री पशुपतिनाथ की जय होस्। धन्यवाद।
शिक्षण प्रतिष्ठान नेपाल मूल प्रवक्ता कोटीहोमका राजानन्द माण्डव्य लगायत उहाँको टिमबाट, सौरभ भण्डारी, अनिरुद्ध तिमिल सिन्हा सहितको टिमबाट महिला भलिबल टिमलाई हौसला स्वरूप पुनः रु 51,000 पुरस्कारको घोषणा गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।
विशेष सम्मान छ। अध्यक्षज्यूले भनेको जस्तै यो गर्वको विषय हो। महाराजजीको यो हृदय उदारता र साँच्चीकै महाराजजीलाई
सेवा फाउन्डेसन नेपालले आमन्त्रण गरेर जुन हामीलाई सम्मान दिनुभयो, हाम्रो खेलाडीहरूको उत्साह बढाउनु भयो, यसका लागि भलिबल सङ्घका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। धेरै कुरा हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएछ। राष्ट्रभन्दा ठुलो कोही पनि छैनन्, राष्ट्रको गौरवभन्दा ठुलो केही कुरो छैन। अन्तर्राष्ट्रिय जगतमा पनि भलिबलको झन्डाले हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने प्रण गरेर बाँकी जीवन भलिबलको नाममा भनेर लागेको यो नन प्रफिट अर्गनाइज भलिबल सङ्घ हो। र दस्तावेजमा जे लेखिए पनि पशुपतिनाथको प्राङ्गणमा मैले भन्दछु, नेपालको दस्तावेजमा जे लेखिए पनि यो नेपाल हिन्दू राष्ट्र हो। जय पशुपतिनाथ।
अवस्थामा रहिदिनुको निम्ति आग्रह गर्न चाहन्छु। यो बीचमा खोटाङ निवासी मित्र कुमारी बस्नेत हुनुहुन्छ, 90 वर्षको। उहाँले रु 15,105 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीरदाता श्री दिल्लीराम शर्मा, शारदा शर्मा 25,555 अर्पण गर्नुभएको छ र उहाँ आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। महाराष्ट्री पनि तल्लो मञ्चमा अब हाम्रो सम्पूर्ण खेलाडी टिम सहित यो गर्वको कुरा साँच्चीकै मलाई लाग्छ नेपाललाई अनेकौं चिजले चिनाइरहँदा प्रकृतिका छटाहरूले सुन्दर पावन भूमि नेपाल, पशुपतिनाथको पुण्य भूमि नेपाल, सगरमाथाको भूमि नेपाल, देवलोक नेपाल र खेलाडीहरूको उद्गम क्षेत्र पनि नेपाल भनेर चिनाउनका निम्ति अहोरात्र लागि पर्ने सम्पूर्ण आदरणीय खेलाडीज्यूहरूलाई हृदयबाट हार्दिक सम्मान छ। यहाँहरूको खेलप्रतिको यो मोह र खेलबाट आज विश्वलाई चिनाउन सक्ने सामर्थ्य यहाँहरूमा अझै वृद्धि होस् भन्दै यति बेला भने आउनुहोस्, एउटा सबैले शपथ गरौँ, कहिले पनि झुक्न दिँदैनौँ हामी, कहिले पनि झुक्न दिँदैनौँ हामी। सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। यदि राष्ट्र र राष्ट्रियता बचाइ राख्ने हो भने देशप्रतिको माया छातीमा हुनुपर्छ, देशप्रतिको माया छातीमा हुनुपर्छ। त्यही मायालाई छातीमा टाँसेर, त्यही मायालाई हृदयमा राखेर आज विश्व सामु आफ्नो खेल जगतको क्षेत्रबाट कर्म गर्नुहुने सम्पूर्ण खेलाडीको सम्मानमा सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान छ।
सबैले हात थप्ने नाच्दै ताली बजाएर जय राधे। सबैले नाच्दै गाउँदै भगवानलाई स्मरण गरेर राष्ट्रिय महिला भलिबल समूह पाल्नु भएको छ। जय हो बाबा पशुपतिनाथको, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको आजको आनन्दको पशुपति।
अब उषाजी लगायतको टिमले आज कोटीहोमबाट झन्डै चाहिँ 5,51,000 पुरस्कार पनि पाउनुभयो, यहाँ महायज्ञमा आउनुभयो, नाच्नु पनि भयो।
हजुर हजुर।
खास यो प्लान थियो तपाईँहरू आउने?
हामीलाई चाहिँ हिजो बेलुका मात्र थाहा भएको यहाँ आउनु भनेर चाहिँ, आउने भनेर चाहिँ हामीलाई त्यो प्लान भन्दा पनि एउटा हुन्छ नि साउन महिना लागेपछि पशुपति चाहिँ लाइक हरेक महिलाको यो ठाउँ हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो अहिले हामी आउने त प्लान थियो, तर यसरी आउने भन्ने चाहिँ हामी ढोक गर्नको लागि चाहिँ अब लास्ट टाइम हामीले गेमको बेला चाहिँ हामी गेम जितौँ भनेर आएको थियौँ र अहिले चाहिँ राम्रो गरिदिनु भयो भगवान् भनेर ढोग्न चाहिँ आउने भन्ने चाहिँ प्लान थियो।
ए भनेको योभन्दा अगाडि तपाईँहरू गेममा जानुभन्दा अगाडि पनि पशुपति आएर ढोगेर जानुभएको थियो।
हजुर हजुर, हाम्रो गेम सुरु हुनुभन्दा अगाडि चाहिँ आएको थियौँ। हामी यहाँ पनि हेरेर चाहिँ गएको, हाम्रो लाइक हुन्छ नि हामी आएको छौँ भनेर इन्फर्म चाहिँ गरेको थिएनौँ, तर यहाँ आएर एकछिन हेरेर रमाइलो भयो, एकछिन भए पनि हुन्छ नि लाइक मेन्टालिटी स्ट्रङ भएर गएको थियौँ यहाँबाट। तर आज यहाँ आएर यसरी यो हुन्छ नि यो प्रोग्राममा चाहिँ यसरी हामी उपस्थित हुन्छौँ भनेर चाहिँ हाम्रो प्लान चाहिँ थिएन, तर हिजो बेलुका मात्र यो भएको। अनि यो प्लानले चाहिँ हाम्रो एकदमै खुसी हुन्छ नि, लाइक हाम्रो जुन हामी सेकेन्ड भएको, जुन हामीले गरे, हामीले नेपालको लागि के गऱ्यौँ भनेर चाहिँ आज यहाँ आएर चाहिँ फिल भयो।
जस्तो त्यो फर्स्ट सेकेन्डको कुरा पनि जोडिहालौँ होइन, पहिले त तपाईँले इन्डिया जस्तो एकदम धेरै चाहिँ ठाउँमा उपाधि जितिरहेको त्यो महिला भलिबल टिमलाई एक समय हराउनु भयो, दोस्रो पटक त अब परिस्थितिगत रूपमा गेम हो, हार्न परिहाल्यो, त्यो तैपनि उपविजेताको तपाईँले ट्याग भिर्नु भएको छ। त्यो खेललाई तपाईँहरूले अहिले चाहिँ कसरी सम्झिनुहुन्छ?
यस्तो हो, गेम भनेको हार जितै हुन्छ होइन, तर हामीले लिगमा इरानसँग हारेर सेमी फाइनलमा हामीले जितेका थियौँ भने इन्डियालाई चाहिँ हामीले लिगमा जितेर हामी फाइनलमा हार्न पुग्यौँ नि त। तर हामीले लाइक हुन्छ टफ कम्पिटिसन दिएको कारण दिएर नै हामी हारेका छौँ होइन। त लाइक पहिला जस्तो अब पहिलाको जस्तो छैन नेपाल भलिबल अहिले चाहिँ। लाइक पहिला इन्डियासँग 15 कटाउनु गाह्रो हुन्थ्यो नि त पहिलाको टाइममा चाहिँ, तर अहिले चाहिँ हामी उनीहरूलाई टफ फाइट गरेर नै अब 15को गेममा चाहिँ के हुन्छ थाहा हुँदैन, कुनै टिमलाई पनि थाहा हुँदैन, बरु 25को गेममा हामी भेट्छौँ यताउति हुन्छ भन्ने चाहिँ हुन्छ, तर 15 गेममा चाहिँ स्योर हुँदैन नि त। अब लास्टमा हामीले आफ्नो बेस्ट दिँदा दिँदै पनि नसकेको हो होइन, अब हामीले मान्नुपर्छ त्यो, हामीले आफूले नसकेर नै हो। हामीले अब त्यहाँ आएर मिडियाले मात्र भनिदिएर या पब्लिकले मात्र सपोर्ट गरेर नै हुन्थेन, खेल्ने त हामी ग्राउन्डमा हो नि त।
जे भयो नि महिला भलिबल टिम चाहिँ यति चाहिँ पावरफुल रहेछ भनेर एक खालको सन्देश तपाईँहरूले दिनुभयो। अर्को कुरा अहिलेसम्म सबैभन्दा बढी हेरिएको भनौँ न तपाईँहरूको टिमको त्यो गेम भयो होइन, यति धेरै चर्चित भयो नि तपाईँहरू त्यहाँ गेम गर्दै गर्दाखेरि, र त्यसको कारण आज तपाईँहरूले पुरस्कार पाउँदै हुनुहुन्छ, पाउनुभयो भनौँ। कहिलेकाहीँ महिला टिमहरूलाई चाहिँ खासै उत्साह पुरस्कारहरूको यो व्यवस्था नै हुँदैन भन्दै गर्दा कोटीहोमले यति ठुलो पुरस्कार दिँदै गर्दा चाहिँ कति खुसी लाग्दो रहेछ?
यो अनएक्सपेक्टेड भन्नुपर्छ होइन, यो प्राइज चाहिँ अब हामी खास सम्मान थाप्न आएको थियौँ। हामी प्राइजको हामीलाई मेन चाहिने भनेको खेलाडीलाई चाहिने भनेको इज्जत र प्रोत्साहन हो नि त। अब पैसा भन्ने चिज आउँछ ठिक छ होइन, अब यो पोजिसनमा भएको यो प्रोग्रामबाट हामीले पैसा रिसिभ गर्छौँ भन्ने हामीलाई थाहा पनि थिएन, तर एकैचोटि अनाउन्स गर्दाखेरि चाहिँ अब हुन्छ नि लाइक हामीले लाइक हामी सरप्राइज भएर लाइक हामीले केही गऱ्यौँ भन्ने फिल भयो त्यो टाइममा चाहिँ, एकदमै खुसी लाग्यो भनौँ न।
सरप्राइज भयो भनेको त्यो उपविजेताको त्यो आफ्नो ट्याग पाउँदै गर्दा त्यो खुसी नै छँदै थियो, यता तपाईँले पाएको पुरस्कारले थप उत्साह चाहिँ बढ्यो।
एकदमै
के भन्नुहुन्छ कोटीहोम महायज्ञ परिवारलाई, मानव सेवा फाउन्डेसनलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु पहिला चाहिँ होइन। अब एउटा हामी छोरी मान्छेले यो कन्ट्रीमा चाहिँ कस्तो छ भने नेपालमा चाहिँ छोरी मान्छेले केही गर्न सक्दैन भन्ने चाहिँ अब भनौँ न, छोरी मान्छेलाई केही गर्न सक्दैन भन्दा पनि अब हामीले गरेर देखाएको छौँ नि त हरेक चोटि। त्यही भएर चाहिँ अब हामीलाई अब यो छोरीकै महिनामा र यसरी सम्मान गर्दाखेरि चाहिँ एकदम खुसी छौँ र सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ, त्यति नै।
अरू केही छ भन्नुपर्ने आम अडियन्सहरू, तपाईँहरूको समर्थक अहिले त फेसबुकभरि उषाको फोटोहरू हालेर होइन कतिले क्रस भनिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यसरी नै सपोर्ट, यसरी नै माया हरेक गेममा गरिदिनु होला भन्न चाहन्छु।